कहिल्यै यस्तो लाग्छ कि तपाईं जति प्रयास गरे पनि जीवन उहीँको उहीँ अड्किएको छ? हरेक बिहान तपाईं उठ्नुहुन्छ, तर उत्साह उठ्दैन। हरेक रात तपाईं सुत्नुहुन्छ, तर सपना निदाउँदैन। भोलि केही राम्रो हुन्छ भन्ने आशामा तपाईं आजलाई धकेल्दै जानुहुन्छ, तर भोलि आउँछ र फेरि उस्तै हुन्छ। एउटै चिन्ता, एउटै डर, एउटै असफलता। सपना छ, तर बाटो छैन। हिम्मत छ, तर शक्ति छैन। मनमा आशा छ, तर आत्मविश्वास हराएको छ। कहिलेकाहीँ भिडको बीचमा हुँदा पनि तपाईं आफैलाई एक्लो महसुस गर्नुहुन्छ। सबैजना अगाडि बढिरहेको जस्तो देखिन्छ, तर तपाईं उही ठाउँमा अड्किनु भएको जस्तो लाग्छ। जति दौडिए पनि गन्तव्य नजिकिँदैन, जति लडे पनि जित नजिकिँदैन। र एक समय यस्तो आउँछ जब तपाईं आफैलाई सोध्न थाल्नुहुन्छ, के म साँच्चीकै बदलिन सक्छु? के मेरो जीवन फेरि सुरु हुन सक्छ? के म आजको म होइन, भोलिको नयाँ म बन्न सक्छु? सायद तपाईंले धेरै पटक सुरु गर्न खोज्नुभयो, नयाँ योजना बनाउनुभयो, नयाँ सपना देख्नुभयो, नयाँ संकल्प लिनुभयो। तर हरेक पटक केही दिनपछि पुरानै बानी, पुरानै सोच, पुरानै डर फेरि फर्किएर आयो र तपाईंले सोच्नुभयो, सायद म परिवर्तनका लागि बनेको नै होइन, सायद यो जीवन यस्तै बित्नेछ। तर के साँच्चीकै परिवर्तन असम्भव छ? के हाम्रो भाग्य पहिल्यै लेखिएको हुन्छ? के हामी आफै आफ्नो भविष्य लेख्न सक्छौँ? आजको यो कथा एउटा यस्तो व्यक्तिको कथा हो जसले पनि यस्तै प्रश्नहरूसँग आफ्नो जीवन बिताइरहेको थियो। ऊ पनि डराएको थियो, थाकेको थियो, हार मानेको थियो। तर एक दिन उसले यस्तो कुरा बुझ्यो जसले उसको सोच मात्र होइन, पुरै जीवन बदलिदियो। यति धेरै बदलियो कि उसको पुरानो जीवन एक समय केवल दुःस्वप्न जस्तो लाग्न थाल्यो। आज त्यही परिवर्तनको कथा हामी तपाईंलाई सुनाउँदैछौँ। दुःखको सुरुवात। एक सानो गाउँमा जहाँ बिहानको सूर्यसँगै मानिसहरूको सङ्घर्ष सुरु हुन्थ्यो, त्यहीँ बस्थ्यो आर्यन नामको एक युवक। ऊ गरिब थियो, तर गरिबी उसको सबैभन्दा ठूलो समस्या थिएन। ऊ असफल थियो, तर असफलता पनि उसको जीवनको सबैभन्दा ठूलो दुःख थिएन। उसको सबैभन्दा ठूलो समस्या थियो उसको सोच। आर्यनको घर माटोले बनेको थियो। छानोबाट पानी चुइन्थ्यो जब वर्षा हुन्थ्यो। भान्सामा कहिलेकाहीँ धुवाँ मात्र हुन्थ्यो, खाना हुँदैनथ्यो। तर यी सबै कुराले उसलाई त्यति धेरै दुखी बनाउँदैनथ्यो जति उसको आफ्नै मनले बनाउँथ्यो। किनकि उसलाई सधैँ लाग्थ्यो, म केही गर्न सक्दिनँ, मेरो भाग्य नै खराब छ, यो जीवन यस्तै रहनेछ। हरेक बिहान ऊ उठ्थ्यो, तर आशा उठ्दैनथ्यो। ऊ आफ्नो अनुहार धुन्थ्यो, तर मनभित्रको निराशा कहिल्यै सफा हुँदैनथ्यो। ऊ खेततिर जान्थ्यो, काम गर्थ्यो, पसिना बगाउँथ्यो, तर उसको सोच सधैँ एउटै हुन्थ्यो, यो सबै गरेर पनि के फाइदा? जब गाउँका अरू युवकहरू ठूला सपना देख्थे, सहर जाने कुरा गर्थे, केही नयाँ गर्ने योजना बनाउँथे, आर्यन चुपचाप बसिरहन्थ्यो, किनकि उसले आफैलाई पहिल्यै हारिसकेको थियो। उसले कहिल्यै आफ्नो भविष्यको कल्पना गरेन, किनकि उसलाई लाग्थ्यो, भविष्य भनेको धनीहरूको लागि हुन्छ, मेरो लागि त आज जस्तो छ भोलि पनि उस्तै हुनेछ। र बिस्तारै यो सोच उसको बानी बन्यो, बानी उसको स्वभाव बन्यो, स्वभाव उसको पहिचान बन्यो। अब ऊ आफैलाई त्यो मान्छे सम्झिन थाल्यो जो केही गर्न सक्दैन। एक दिन उसको साथीले सोध्यो, त किन केही नयाँ प्रयास गर्दैनस्? आर्यन मुस्कुरायो, तर त्यो मुस्कानमा विश्वास थिएन। ऊ केवल यति भन्यो, प्रयास गरेर पनि केही हुँदैन। त्यो दिनपछि उसले प्रयास गर्न पनि छोडिदियो, किनकि उसलाई लाग्न थाल्यो कि प्रयास गर्नै बेकार हो। र यही सोचले उसको जीवनलाई बिस्तारै अन्धकारतिर धकेल्न थाल्यो। र उसले थाहा नै पाएन कि उसको वास्तविक समस्या गरिबी होइन, असफलता होइन, परिस्थिति होइन, तर उसको आफ्नै सोच थियो। बुद्धसँगको भेट। एक दिन सधैँझैँ निराशाले भरिएको मन लिएर आर्यन गाउँबाट टाढा जङ्गलतिर हिँड्दै थियो। उसलाई थाहा थिएन ऊ कहाँ जाँदैछ, तर उसलाई यति भने थाहा थियो कि ऊ आफ्नो सोचबाट भाग्न खोज्दै थियो। हरेक दिनको एउटै जीवनबाट, एउटै असफलताबाट, एउटै निराशाबाट ऊ थाकिसकेको थियो। जङ्गलभित्रको बाटो शान्त थियो। चराहरूको आवाज हल्का सुनिन्थ्यो। रुखका पातहरू हावासँगै बिस्तारै हल्लिरहेका थिए। त्यो शान्त वातावरणमा पनि उसको मन भने चिच्याइरहेको थियो। अब के गर्ने? अब कसरी बाँच्ने? के जीवन यत्तिकै बित्छ? ऊ हिँडिरह्यो र अचानक उसको नजर एउटा वृद्ध भिक्षुतिर गयो। एक ठूलो रुखमुनि ऊ शान्तसँग बसेका थिए। आँखा बन्द, अनुहारमा गहिरो शान्ति, ओठमा हल्का मुस्कान। यस्तो मुस्कान जसमा कुनै चिन्ता थिएन, कुनै डर थिएन, कुनै हतार थिएन। मानौ ऊ समयभन्दा बाहिर थिए। आर्यन त्यस दृश्यबाट अचम्मित भयो। उसले सोचे, मान्छे यस्तो शान्त कसरी हुन सक्छ? ऊ बिस्तारै भिक्षुको नजिक गयो।
केही समय चुपचाप उभिरह्यो, मानौ उसको मनले पहिलो पटक आराम महसुस गरिरहेको थियो। त्यसपछि भिक्षुले आँखा खोले र सिधै आर्यनतिर हेरे। त्यो दृष्टि आलोचना रहित थियो, प्रश्न रहित थियो, केवल सम्झनाले भरिएको थियो। आर्यनले आफ्नो जीवनमा पहिलो पटक कसैसँग मन खोलेर कुरा गर्न चाह्यो। उसले बिस्तारै भन्यो, गुरुजी, म बदलिन चाहन्छु, तर मसँग शक्ति छैन। भिक्षुले केही भनेनन्, केवल मुस्कुराए र शान्त स्वरमा भने, तिमी बदलिन चाहँदैनौ, तिमी केवल दुःखबाट भाग्न चाहन्छौ। आर्यन अचम्मित भयो। उसले कहिल्यै यसरी सोचेको थिएन। उसले तुरन्तै भन्यो, होइन गुरुजी, म साँच्चीकै बदलिन चाहन्छु। भिक्षुले फेरि मुस्कुराउँदै भने, यदि तिमी साँचो अर्थमा बदलिन चाहन्थ्यौ भने तिमी आफ्नो दुःखसँग बस्न सिक्थ्यौ, भाग्ने होइन, बुझ्ने प्रयास गर्थ्यौ। त्यो क्षण आर्यनलाई महसुस भयो कि सायद उसको जीवनको समस्या परिस्थिति होइन, तर उसको प्रतिक्रिया थियो, जुन हरेक पटक उही गल्ती दोहोऱ्याउँथ्यो। परिवर्तनको पहिलो पाठ। भिक्षुले आर्यनतिर हेरे। त्यो दृष्टिमा न कुनै दबाव थियो, न कुनै आदेश, केवल मार्गदर्शन थियो। केही समयको मौनतापछि भिक्षुले शान्त स्वरमा भने, परिवर्तन बाहिरबाट सुरु हुँदैन, भित्रबाट सुरु हुन्छ। आर्यन चुपचाप सुनिरहेको थियो। भिक्षुले फेरि भने, तिमी आफ्नो गाउँ बदल्न चाहन्छौ, परिस्थिति बदल्न चाहन्छौ, मानिसहरूको व्यवहार बदल्न चाहन्छौ, भाग्य बदल्न चाहन्छौ, तर के कहिल्यै आफ्नो मन बदल्ने कोसिस गरेका छौ? आर्यनसँग उत्तर थिएन, किनकि उसले सधैँ सोचेको थियो कि उसको समस्या बाहिर छ, गरिबीमा छ, अवसरको कमीमा छ, समयको अन्यायमा छ। तर आज पहिलो पटक कसैले उसलाई देखाइरहेको थियो कि समस्या उसको भित्र पनि हुन सक्छ। भिक्षुले भने, मनलाई नियन्त्रण गर्न सक्यौ भने जीवन आफै नियन्त्रणमा आउँछ, किनकि जीवन भनेको तिम्रो अनुभव हो र अनुभव भनेको तिम्रो मनले बनाउँछ। त्यसपछि भिक्षुले जमिनबाट एउटा सानो ढुङ्गा उठाए र भने, यदि म यो ढुङ्गा तिमीमाथि फालिदिए भने तिमीलाई चोट लाग्छ, तर यदि म यही ढुङ्गा पानीमा फालिदिए भने के हुन्छ? आर्यनले भन्यो, लहर पैदा हुन्छ। भिक्षु मुस्कुराए, ढुङ्गा एउटै हो, तर प्रतिक्रिया फरक। त्यस्तै परिस्थिति एउटै हुन सक्छ, तर तिम्रो मनको प्रतिक्रिया तिम्रो जीवन बनाउँछ। त्यसपछि भिक्षुले भने, आजदेखि तिमीलाई म तीन नियम दिन्छु। यदि तिमीले यी तीन कुरा सिक्यौ भने तिमी आफ्नो जीवनलाई फेरि लेख्न सक्छौ। पहिलो नियम, आफ्नो सोच हेर्नु। तिमी दिनभरि के सोचिरहेका छौ त्यो बुझ्ने प्रयास गर, किनकि आजको सोच भोलिको जीवन बन्छ। दोस्रो नियम, आफ्नो शब्द सुन्नु। तिमी आफैसँग के कुरा गरिरहेका छौ? के तिमी आफ्नै शत्रु बनिरहेका छौ कि आफ्नै मित्र? तेस्रो नियम, आफ्नो कर्म बुझ्नु। तिमीले के गरिरहेका छौ, किन गरिरहेका छौ र त्यो कामले तिमीलाई कहाँ पुर्याइरहेको छ? भिक्षुले अन्त्यमा भने, सोच, शब्द र कर्म, यी तीन कुरा यदि सचेत भएर गर्यौ भने परिवर्तन अवश्य हुन्छ र त्यो परिवर्तन सधैँ भित्रबाट सुरु हुन्छ। सङ्घर्ष। भिक्षुले दिएका तीन नियमहरू लिएर आर्यन घर फर्क्यो। उसको मनमा एउटा नयाँ आशा थियो। उसले सोच्यो, अब मेरो जीवन बदलिन्छ, अब म नयाँ सुरुवात गर्छु। तर वास्तविक परिवर्तनको यात्रा त्यति सजिलो हुँदैन। पहिलो दिन ऊ बिहान चाँडै उठ्यो, शान्त ठाउँ खोज्यो, आँखा बन्द गर्यो र आफ्नो सोचलाई हेर्न खोज्यो। तर उसको मन एक ठाउँमा बस्न मानेन। कहिले भोलिको चिन्ता, कहिले हिजोको गल्ती, कहिले भविष्यको डर। उसको सोच चारैतिर भाग्न थाल्यो। ऊ थाक्यो र भन्यो, यो मबाट हुँदैन। दोस्रो दिन ऊ फेरि बस्यो। यसपटक आफ्नो शब्द सुन्न खोज्यो। उसले महसुस गर्यो, ऊ दिनभरि आफैसँग नकारात्मक कुरा गरिरहेको थियो। त सक्दैनस्, त असफल छस्, त कहिल्यै सफल हुँदैनस्। यी शब्दहरू अरू कसैले भनेका थिएनन्, ऊ आफैले आफैलाई भनिरहेको थियो। तर केही समयपछि आलस्य आयो। मनले भन्यो, आज नगरे पनि हुन्छ, भोलि गरौँला। र ऊ उठ्यो, प्रयास अधुरै छोडिदियो। तेस्रो दिन ऊ फेरि बस्यो। यसपटक आफ्नो कर्म बुझ्न खोज्यो, तर निराशा आयो। मनले भन्यो, यस्तो सानो प्रयासले के फरक पार्छ? यो सबै गरेर पनि जीवन उस्तै रहनेछ। र ऊ भित्रैबाट टुट्न थाल्यो। उसलाई लाग्न थाल्यो कि सायद भिक्षु गलत थिए, सायद परिवर्तन सम्भवै छैन। तर त्यही बेला भिक्षुको आवाज उसको मनमा बजिरह्यो, मन तिमी होइनौ, मन तिमीले प्रयोग गर्ने उपकरण हो। आर्यन अचानक शान्त भयो। उसले सोचे, यदि मन म होइन भने म किन यसको कुरा सुन्दैछु? त्यो दिन उसले पहिलो पटक आफ्नो सोचलाई दूरीबाट हेर्न खोज्यो, जस्तो कि आकाशबाट बादललाई हेरे जस्तै। आउँछ, जान्छ, तर आकाश स्थिर रहन्छ। त्यस क्षण उसले महसुस गर्यो कि उसको सङ्घर्ष बाहिरी संसारसँग होइन,
आफ्नै मनसँग थियो। र यो युद्ध जित्न समय लाग्नेछ। तर अब ऊ भाग्नेवाला थिएन। दिनहरू बिते, हप्ताहरू बिते र हेर्दा हेर्दै महिना बित्यो। पहिले जस्तो हरेक बिहान भारी मन लिएर उठ्ने आर्यन अब अलिक फरक भएको थियो। बाहिरको संसार उस्तै थियो, घर उस्तै थियो, गाउँ उस्तै थियो, समस्या उस्तै थिए, तर केही भित्र बदलिँदै थियो। पहिले जब कुनै समस्या आउँथ्यो, ऊ तुरुन्तै परिस्थितिलाई दोष दिन्थ्यो, भाग्यलाई दोष दिन्थ्यो, अरूलाई दोष दिन्थ्यो। तर अब ऊ रोकिएर सोच्थ्यो, यो समस्याले मलाई के सिकाउन खोजिरहेको छ? पहिले जब असफलता आउँथ्यो, ऊ निराश हुन्थ्यो, हार मान्थ्यो, आफ्नै क्षमतामाथि शङ्का गर्थ्यो। तर अब ऊ असफलतालाई अन्त्य होइन, एउटा पाठको रूपमा हेर्न थाल्यो। उसले बिस्तारै परिस्थितिलाई स्वीकार्न सिक्यो, भाग्न होइन, लड्न होइन, केवल बुझ्न। र त्यो बुझाइसँगै उसको मन शान्त हुन थाल्यो। पहिले उसको सोच उसलाई नियन्त्रण गर्थ्यो, तर अब ऊ आफ्नो सोचलाई हेर्न सक्थ्यो, जस्तो कि एउटा दर्शकले नाटक हेरे जस्तै। उसले महसुस गर्यो कि डर आउँछ, तर डर सधैँ सत्य हुँदैन। निराशा आउँछ, तर निराशा सधैँ स्थायी हुँदैन। असफलता आउँछ, तर असफलता अन्तिम हुँदैन। र एक बिहान जब ऊ सधैँझैँ आँखा बन्द गरेर बसेको थियो, उसको मनमा एउटा स्पष्ट विचार आयो, असम्भव केवल मनको भ्रम हो। ऊ मुस्कुरायो, किनकि पहिलो पटक उसले बुझ्यो कि उसको सीमाहरू बाहिरको संसारले होइन, उसको आफ्नै सोचले बनाएको थियो। र यदि सोच बदल्न सकिन्छ भने जीवन पनि बदल्न सकिन्छ। त्यो क्षण आर्यनको जीवनमा जागरण भएको थियो। अन्तिम निष्कर्ष, जीवन बदल्न ठूलो शक्ति चाहिँदैन, ठूलो पैसा चाहिँदैन, ठूलो अवसर पनि चाहिँदैन। चाहिन्छ भने एउटा निर्णय। त्यो निर्णय आफ्नो मनलाई हेर्ने, आफ्नो सोचलाई बुझ्ने र आफ्नो जीवनको जिम्मेवारी लिने। किनकि परिवर्तन एकै दिनमा हुँदैन, तर एउटा दिनबाट सुरु अवश्य हुन्छ। सायद आजको यो कथा आर्यनको मात्र होइन, सायद यो कथा तपाईँको पनि हो, किनकि हामी सबैको जीवनमा एउटा समय आउँछ जब हामी बदलिन चाहन्छौँ, तर डराउँछौँ, अल्मलिन्छौँ र पछाडि हट्छौँ। तर आज यदि तपाईँले एउटा सानो कदम चाल्नुभयो भने त्यो सानो कदमले भोलिको ठूलो परिवर्तनको ढोका खोल्न सक्छ। आज तपाईँले आफ्नो सोच हेर्न सक्नुहुन्छ, आफ्नो शब्द सुन्न सक्नुहुन्छ, आफ्नो कर्म बुझ्न सक्नुहुन्छ र सायद आजैबाट आफ्नो जीवनको नयाँ अध्याय सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो जीवन बदल्न साँचो अर्थमा तयार हुनुहुन्छ भने आजै सुरु गर्नुहोस्, अहिले सुरु गर्नुहोस्, किनकि असम्भव केवल मनको भ्रम हो। नमस्ते। यदि तपाईँलाई यो कथा मन पर्यो भने यसलाई अरूलाई पनि प्रेरणा दिन सेयर गर्नुहोस् र यस्ता जीवन बदल्ने कथाहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस्।